भागमा फुट्यो हामी।
उहाँलाई अझै सेयर गर्न धेरै बाँकी छ यो ह्याप्पिनेस।
Oh my God, really हुन्छ नि, I was so speechless के मलाई हुन्छ नि।
एफटेल अनलाइन टेलिभिजनमा देश तथा विदेशका विभिन्न भागबाट सेलिब्रिटी टक सो हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई क्यामेरामा जगत राणा मगरसहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्कीको हार्दिक नमस्कार। आदरणीय दर्शक महानुभावहरू, आज हामीले हाम्रो स्टुडियोमा तीनजना अतिथिहरूलाई निम्त्याएका छौँ। 2075 साल वैशाख 29 गते शनिबार धरान जेसिसद्वारा आयोजित मिस एसई 2018 की विनर, त्यसैगरी फर्स्ट रनरअप र सेकेन्ड रनरअप आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरू, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
दर्शक महानुभावहरू, आज हामीसँग स्टुडियोमा जुन उपस्थित हुनुभएको छ तीनजना अतिथिहरू, यहाँहरूलाई पक्कै पनि मनमा खुल्दुली लागिरहेको छ, कौतूहल लागिरहेको छ। आज उपस्थित हुनुभएका अतिथिहरूको बारेमा यहाँहरूलाई म जानकारी गराउँछु, चिनाउन लागिरहेको छु। जो बिचमा रहनुभएको छ मिस एसई 2018 की विनर, सुनाखरी एकाडेमीबाट एसई दिनुभएको थियो नबिना मग्राती बिचमा रहनुभएको छ। यसैगरी विनरको राइट साइडमा रहनु भएको छ मिस एसई 2018 को फर्स्ट रनर अप तङ्नाम लिम्बू। त्यसैगरी विनरबाट लेफ्ट साइडमा रहनुभएको छ मिस एसई 2018 की सेकेन्ड रनर अप मनिता शर्मा। यहाँहरू तिनैजनालाई सर्वप्रथम हार्दिक बधाई छ।
धन्यवाद सर।
म प्रश्नको सुरुवात गर्न चाहन्छु, उठान गर्न चाहन्छु विनरबाट, नबिना मग्रातीबाट। तपाईँलाई यो मिस एसई 2018 को जुन बेला रेसमा हुन्थ्यो, 21 डेजसम्म ट्रेनिङ भयो, फाइनल ग्रान्ड फिनालेसम्म आइपुग्दाखेरि डिक्लेयर हुनुभन्दा अगाडि तपाईँलाई विनर बन्छु जस्तो लागेको थियो कि थिएन?
फिनालेको दिन जब हाम्रो इन्ट्रोडक्सन राउन्ड भयो, at that time I was really confident.
हजुर,
मलाई लाग्थ्यो म विनर हुन्छु जस्तो थियो।
विनर बन्छु भन्ने तपाईँलाई लाग्थ्यो।
हजुर,
तपाईँले ब्युटी प्याजेन्टमा यो मिस एसई नै पहिलोपटक हो कि योभन्दा अगाडि पनि तपाईँले यस्ता ब्युटी प्याजेन्टमा भाग लिनुभएको थियो?
फर्स्ट टाइम।
तपाईँको यो फर्स्ट एक्सपिरियन्स हो।
हजुर,
तपाईँलाई 21 डेजको यो दौडानमा होइन, तपाईँले कस्तो अनुभव गर्नुभयो?
21 डेजमा हामीले जति पनि ट्रेनिङहरू लिएको छ त्यो हाम्रो 21 डेजको लागि मात्र सीमित हुँदैन, न त यो क्राउन मेरो शिरमा हुनुन्जेलसम्मको लागि मात्र होइन। हामी जन्मेर जबसम्म मृत्यु हाम्रो हुन्छ तबसम्म हामीले सिक्ने कुरा सायद 21 डेजमा मैले समराइज गरेर सिकेको छु।
तपाईँले समराइज गरेर सिक्नुभयो।
हजुर।
वैशाख 29 गते शनिबारका दिन सभागृह हलमा जब उद्घोषकले तपाईँलाई विनर भनेर जुन एनाउन्स गर्नुभयो, त्यो बेलाको क्षण तपाईँले एकछिन सम्झनु भयो भने कस्तो लाग्छ?
Oh my God, really हुन्छ नि, I was so shocking भन्नाले मैले एक्सपेक्ट त गरिरहेको थिएँ I will be, but साँच्ची I was हुन्छ नि, oh my God, I was just speechless के मलाई हुन्छ नि, it was dream or not, सपना हो कि विपना हो जस्तो भइरहेको थियो।
हो कि होइन जस्तो लाग्छ?
हजुर, but still I was confident. अनि
त्यो विनर बनेपछि नि हुन्छ नि, अब तपाईँलाई सपना हो कि विपना हो भनेर लागिरहँदा, त्यो सोचिरहँदा सुरुमा कसलाई सम्झिनुभयो तपाईँ?
मैले मेरो मम्मीलाई सम्झेँ, किनभने मेरो मम्मी त्यहाँ अगाडि हुनुहुन्थ्यो अनि मेरो मम्मीले मलाई यति सपोर्ट गर्नुभएको छ नि, just I can describe.
हजुर हजुर, In words
Yes.
तपाईँ विनर बन्नुभयो होइन, तपाईँले मम्मीलाई सम्झिनुभयो सुरुमा।
हजुर,
हुन्छ नि, कुनै पनि यो चाहे ब्युटी प्याजेन्ट होस्, कुनै पनि कम्पिटिसनमा कसै न कसैको एउटा सपोर्ट चाहिन्छ। तपाईँको फ्यामिलीबाट हुन त मम्मीको धेरै सपोर्ट भयो भन्नुभयो, फ्यामिलीबाट कतिको इन्सपिरेसन पाउनुभयो, कतिको सपोर्ट पाउनुभयो र फ्यामिलीको सपोर्ट कतिको चाहिन्छ तपाईँ जस्तै विनर बन्नेहरूका लागि?
फ्यामिलीको सपोर्ट बिना त हामीले केही काम गर्नै सक्दैन।
हजुर
त्यसैले ब्युटी पेजेन्ट मात्र होइन, अरू सबै काममा पनि हामीलाई फ्यामिलीको एकदमै धेरै सपोर्ट चाहिन्छ।
हजुर।
किनभने फ्यामिली हामीले कुनै खाले मिस्टेक्सहरू गऱ्यौँ भने त्यसलाई सच्याएर त्यसलाई राइट वेमा लग्नको लागि हामीलाई फ्यामिलीको नै सपोर्ट चाहिन्छ।
म फर्स्ट रनरअपको क्राउन उहाँहरू तिनैजनाले, किनभने 24 घन्टा बित्न पाएको छैन। मिस एसई 2018 को ग्रान्ड फिनाले भएको 24 घन्टा बितेको छैन यो हाम्रो कुराकानी चलिरहँदा, र तिनैजनाहरू क्राउन लगाएर आउनुभएको छ, एकदमै राम्रै देखिनु भएको छ तिनैजना। तङ्नाम लिम्बू जो फर्स्ट रनरअप हुनुभएको छ, तपाईँले फाइनल डिक्लेयर हुनुभन्दा अगाडि अथवा 21 डेजको जुन पिरियडमा कुनै न कुनै समयमा हुन्छ नि त, भाग लिएपछि त्यो ट्रेनिङमा जुन सहभागी भएपछि प्रिपेरेसन गरेपछि त हुन्छ नि मनमा म यो यसको लागि चाहिँ म डिजर्भ छु भनेर मनमा फिल गरेको हुन्छ होइन। तपाईँले चाहिँ आफूलाई के को लागि डिजर्भ छु जस्तो लाग्थ्यो, या विनर बन्छु या फर्स्ट रनरअपै हुन्छु भन्ने के लागेको थियो तपाईँको मनमा?
पहिला त मलाई के भन्छ आफूमा कन्फिडेन्ट थियो धेरै नै होइन।
हजुर
अनि मलाई चाहिँ विनर हुन्छ नै जस्तो लागिरहेको थियो, किनकि म यो पेजेन्ट विनर हुनुकै लागि नै आएको र म यहाँ के भन्छ धेरै कुरा सिक्नु नै आएको हो। अनि यो ट्रेनिङमा चाहिँ धेरै सुनेको थिएँ धरान जेसिसले के भन्छ राम्रो ट्रेनिङ दिनुहुन्छ, धेरै हामीलाई कन्फिडेन्ट बिल्डअप हुन्छ, हाम्रो पर्सनालिटीहरू इन्क्रिज हुन्छ।
हजुर हजुर। तपाईँले धेरै कुराहरू सिक्नुभयो ट्रेनिङबाट।
हजुर।
तपाईँले विनर बन्छु भनेर तपाईँले सोचिरहँदाखेरि तपाईँलाई अनाउन्सरले जुन फर्स्ट रनरअप भनेर तपाईँलाई डिक्लेयर गर्दा तपाईँलाई चाहिँ मनमा कस्तो फिल भयो?
मलाई चाहिँ ठिकै राम्रै भयो होइन, केही न केही अब विनर त मेरै साथी हो, मलाई धेरै खुसी नै लागिरहेछ ऊ विनर भएकोमा।
हजुर हजुर।
फर्स्ट रनर पनि मैले यति यति मिहिनेत गरेको छु होइन, अनि फर्स्ट रनर पाएँ, मलाई राम्रै लागिरहेछ।
होइन, राम्रै लाग्यो फर्स्ट रनरअप हुँदा, तर पनि अब विनर बन्छु भने चाहिँ विनर बन्न चाहिँ सकिनँ भन्ने त्यस्तो खालको लाग्यो लागेन?
अब मेरो
साथी बनेकोमा अब साथी पनि राम्रै हो, अब मैले एउटै नै हो भनेर त्यसरी चाहिँ त बुझाउने आधार रह्यो कि मेरो मेहनत अनुसारको विनरै बन्नु पर्थ्यो, म फर्स्ट रनरअपमा चाहिँ म सीमित हुनु पर्यो भन्ने लाग्यो तपाईँलाई?
विनर मलाई चाहिँ के भन्छ अब हाम्रो कम्पिटिटर्सहरू पनि हाम्रो धेरै थियो होइन, मलाई लागेको थिएन म टप 5सम्म नै आउँछु भनेर होइन।
हजुर हजुर।
धेरै राम्रो राम्रो कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, एक्साइट हुनुहुन्थ्यो धेरै।
एक्साइट हुनुहुन्थ्यो हजुर।
अब हुन्छ नि उहाँहरूले पनि अब केही कुरामा कसै अब हिँड्नेमा पनि राम्रो थियो, बोल्नेमा पनि राम्रो थियो। मलाई चाहिँ आफूलाई चाहिँ लाग्थ्यो क्या यिनीहरूभन्दा त राम्रै छु होला म पनि भनेर।
त्यो मनमा सुन्ने सुन्ने गरेर भन्नुभयो।
हजुर, मलाई सुन्ने गरी चाहिँ मैले उनीहरूभन्दा चाहिँ म राम्रै छु होला नि भन्ने जस्तै लाग्थ्यो र विनर पनि हुन्छु जस्तै नै लागेको थियो। तर अब उसले पनि धेरै नै मिहिनेत गरेको थियो, मैले पनि धेरै नै मिहिनेत नै गरेको थिएँ। सबै कन्टेस्टेन्टहरूले पनि धेरै
उहाँले पनि मेहनत गर्नुभएको थियो, मैले पनि मेहनत गरेको थिएँ, कम्पिटिसन हो, त्यसैले तपाईँले जे रिजल्ट आयो त्यसलाई स्वीकार गर्नुभयो।
कम्पिटिसन धेरै टफ थियो हाम्रोमा। हजुर हजुर।
तपाईँको फर्स्ट टाइम हो कि योभन्दा अगाडि पनि कुनै ब्युटी प्याजेन्टमा भाग लिनु भएको थियो?
मैले फर्स्ट टाइम हो यो मेरो ब्युटी पेजेन्ट।
फर्स्ट टाइम हो।
हजुर।
त्यसै गरी यहाँ विनरको लेफ्ट साइडमा बस्नुभएको छ मनिता शर्मा, जो बालिका माध्यमिक विद्यालय धरान 16बाट एससी दिनुभएको थियो उहाँले। उहाँ फर्स्ट रनरअपले चाहिँ विजयपुर माविबाट एससी परीक्षा दिनुभएको थियो भने विनर हुनुहुन्छ बिचमा रहनुभएको छ सुनाखरी एकाडेमीबाट 2074को एसई परीक्षा दिनुभएको थियो उहाँले। म सेकेन्ड रनरअपलाई प्रश्न सोध्न चाहन्छु, तपाईँलाई त्यो धरान सभागृहमा ग्रान्ड फिनालेको बेलामा उद्घोषकले तपाईँलाई सेकेन्ड रनरअप भनेर डिक्लेयर गर्दा तपाईँले कस्तो अनुभव गर्नुभयो र त्योभन्दा अगाडि तपाईँलाई चाहिँ के के बन्छु जस्तो लागेको थियो?
मलाई त सुरुमा टप 10मै छिर्दिनँ जस्तो लागेको थियो, किनभने
अनि एकछिन तपाईँलाई विनरै बन्छु जस्तो लागेको थियो, तपाईँ विनरै बन्नुभयो। फर्स्ट रनरअप जो हुनुहुन्छ उहाँलाई विनर बन्छु जस्तो लागेको थियो, साथी पनि अब राम्रै मेहनत गरेको थियो, साथीले भयो त्यसमा ठिकै छ, फर्स्ट रनरअपमा म चित्त बुझाएँ, तपाईँ ह्याप्पी हुनुहुन्छ।
हजुर।
तर तपाईँलाई चाहिँ टप 10मै म पर्छु जस्तो लागेको थिएन, तर तपाईँ सेकेन्ड रनर अप हुनुभयो, त्यो तपाईँले फिल गर्नुभयो।
हजुर, किनभने एकदमै टफहरू थियो, सबैजना एकदमै राम्रो हुनुहुन्थ्यो, वर्कहरू पनि उहाँहरूको एकदमै राम्रो थियो।
हजुर हजुर,
अनि त्यस कारणले गर्दाखेरि पनि म चाहिँ टप 10मा पनि छिर्दिनँ जस्तो लागेको थियो, किनकि अब मेरो नेपाली मिडियमबाट
एकछिन, तपाईँलाई टप 10मा छिर्दिनँ जस्तो लागेको थियो, त्यस्तो के जादु भयो त्यो बिचमा? के जादु भयो कि तपाईँ त्यो के अरे सेकेन्ड रनर अप गर्नुभयो? तपाईँले मेहनत गर्नुभयो या त्यो बिचमा तपाईँलाई एकदमै ड्रास्टिक चेन्ज आयो?
मलाई चाहिँ के भयो भने मैले चाहिँ जब टाइटल जितिनँ केही पनि, त्यस बेला चाहिँ मलाई एकदमै नराम्रो लागेको थियो।
हजुर,
अनि अब म चाहिँ राम्रो गर्नुपर्छ।
टाइटल भन्नाले कुन बेलाको टाइटल?
जस्तो अब फर्स्ट टाइटलहरू थियो,
First title.
हजुर
सबै थाहा पाउनु भएको थियो सब टाइटलहरू, अनि मैले चाहिँ केही पनि पाएको थिइनँ।
हजुर
अनि त्यसमा चाहिँ मलाई एकदमै नराम्रो लागिरहेको थियो, किनकि म एकदमै मेहनत गरिरहेको थिएँ।
हजुर
अनि त्यस कारणले गर्दाखेरि म चाहिँ अब इन्ट्रोडक्सनदेखि नै एकदमै राम्रो गर्नेछु, त्यसपछि मलाई के थाहा विनरै हुन पनि सकिन्छ भनेर चाहिँ मेरो आत्मविश्वासको साथ अगाडि बढेँ।
हजुर।
त्यहाँबाट चाहिँ मेरो जादु भयो जस्तो नै भयो, टप 10, टप 5, त्यसपछि सेकेन्ड रनर अप भनेर उद्घोषकले भन्दाखेरि चाहिँ मेरो चाहिँ मैले चाहिँ सपना हो कि विपना हो त्यस्तो लागिरहेको थियो। पछि पनि घरमा पनि म त्यो क्राउन हेरेर एकदमै खुसी भइरहेको छु अहिलेसम्म।
फर्स्ट रनर अप म तङ्नाम लिम्बूबाटै फेरि सुरु गरेँ। ब्युटी प्याजेन्ट मात्रै नभएर यस्ता खालका कम्पिटिसनहरूमा एउटा फ्यामिलीको सपोर्ट कतिको आवश्यक छ जस्तो लाग्छ यहाँलाई,
फ्यामिली
र यहाँलाई सबैभन्दा बढी सपोर्ट कसले गर्नुभएको थियो?
म त अब के भन्नु, मेरो आफ्नो मम्मी ड्याडी चाहिँ पहाडमा बस्नुहुन्छ होइन, अनि म चाहिँ मेरो फुपूहरूसँग बस्छु।
हजुर हजुर,
अनि उहाँहरूले नै मलाई धेरै सपोर्ट गर्नुभएको छ, हरेक स्टेपमा मलाई सपोर्ट गर्नुभएछ। अनि होइन, म जाँदिनँ भनेको थिएँ सुरुमा, फुपूहरूले नै निसाम दिदी, हजुर निसाम दिदीहरूको पालादेखि हेर्नुभएको होला, अनि उहाँदेखि नै उयो गर्नुभयो क्या मलाई, यहाँ जा, धेरै अब कन्फिडेन्ट बिल्डअप हुन्छ, पर्सनालिटी पनि इम्प्रुभ हुन्छ।
इन्सपायर गर्नुभयो। हजुर, लास्ट इयरको विनर निशान लिम्बू,
हजुर हजुर, उहाँहरूको सो हेर्नु भएर मलाई पनि त्यहाँदेखि जा भन्नुभयो। अनि मलाई चाहिँ जानु चाहिँ अलिक कस्तो डर लागिरहेको थियो क्या, कस्तो राम्रो राम्रो केटीहरू आउँछ होला, ट्यालेन्ट आउँछ होला त्यस्तो लागिरहेको थियो।
तर अहिले आएर सोच्दाखेरि, त्यही कुरा अहिले आएर सोच्दाखेरि चाहिँ कस्तो लाग्छ? सुरुमा तपाईँलाई कस्तो राम्रो राम्रो ट्यालेन्ट आउनुहुन्छ होला, एक्साइट आउनुहुन्छ होला, टफ कम्पिटिसन हुन्छ होला भनेर तपाईँले सोचिरहँदा र अहिले फर्स्ट रनरअपको जुन टाइटल तपाईँले जितेपछि चाहिँ कस्तो, के फरक पाउनुभयो?
मैले अब पहिला सुरुमा ट्रेनिङ आउनुभन्दा अगाडि चाहिँ मलाई कस्तो नर्भस लागिरहेको थियो होइन, फर्स्ट डे अब अडिसनमा कहाँ बस्नु के गर्नु, अनि त्यहाँदेखि चाहिँ अलिक त्यो अडिसनमा त्यो अब हुन्छ नि क्वेसनहरू सोध्नुभयो, अनि त्यसपछि ट्रेनिङको फर्स्ट डे हुँदै गयो, अलिक इन्करेज हुँदै गएँ, सरहरूले हामीलाई धेरै इन्करेज गर्नुभयो हरेक स्टेपमा, यसरी के भन्छ अलिक राम्रो राम्रो मान्छेहरूसँग इन्टरेक्ट गर्दै जानुभयो होइन, अनि हाम्रो कन्फिडेन्ट पनि बिल्डअप हुँदै गयो त्यसरी नै।
हजुर हजुर हजुर। मनिता शर्मा जो सेकेन्ड रनर बन्नुभएको थियो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ यस्तो कम्पिटिसनमा फ्यामिलीको सपोर्ट कतिको आवश्यक पर्छ जस्तो लाग्छ र यहाँलाई कसले बढी सपोर्ट गर्नुभएको थियो?
फ्यामिलीको चाहिँ एकदमै सपोर्ट हुन्छ, फ्यामिली बिना चाहिँ हामी अगाडि स्टेप स्टेप हिँड्न सक्दैनौँ।
हजुर,
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ मेरो मम्मीले नै सपोर्ट गर्नुभएको छ, मम्मीको साथसाथै माइजूहरू सम्पूर्ण सबैले सपोर्ट गर्नुभएको छ,
सबैले सपोर्ट गर्नुभयो, बढी चाहिँ मम्मीले सपोर्ट गर्नुभयो।
मम्मीले सपोर्ट गर्नुभयो। त्यस कारणले गर्दा यस्तो ब्युटी पेजेन्टमा चाहिँ फ्यामिलीको एकदमै सपोर्ट चाहिन्छ मेरो विचारमा।
एकदमै। फेरि म विनरबाटै सुरु गर्छु। नबिना मग्राती धेरै एकदमै चियरफुल मुद्रामा हुनुहुन्छ, चाहे 24 घन्टा बितेको छैन, खुसीको क्षण उहाँलाई अझै सेयर गर्न धेरै बाँकी छ यो ह्याप्पिनेस। तपाईँलाई अन्तिममा त्यस्तो प्रश्न जसले तपाईँलाई विनरको क्राउन तपाईँको शिरमा पहिरायो, के प्रश्न सोधिएको थियो र तपाईँले जवाफ के दिनुभएको थियो?
Okay, हामीलाई फिनालेमा टप 5 फाइनलिस्टलाई सोध्नुभएको प्रश्न चाहिँ यस प्रकार थियो।
हजुर
ड्युरिङ अब ट्रेनिङ सेसन होइन, हाम्रो ट्रेनिङ सेसन हुँदै गर्दाखेरि एउटा कुन चाहिँ यस्तो ट्रेनिङ थियो जो चाहिँ हामीले लाइफमा कहिले पनि बिर्सिन सक्दैनौँ र त्यो हाम्रो लाइफभरिको लागि इम्पोर्टेन्ट हुन्छ भनेर सोध्नु भएको थियो। एन्ड मेरो एन्सर चाहिँ यस्तो थियो, हाम्रो ट्रेनिङ सेसन हुँदाखेरि सबै ट्रेनिङहरू एकदमै इक्वली इम्पोर्टेन्ट छ, किनभने आज हामी जे छौँ त्यो त्यही ट्रेनिङको कारणले मात्र छौँ।
हजुर,
र तर पनि एज पर चिफ जजको क्वेसन अनुसार एउटा यस्तो ट्रेनिङ जसले म लाइफभर भुल्नेवाला छैन, त्यो ट्रेनिङ चाहिँ मेडिटेसन क्लास थियो।
मेडिटेसन क्लास थियो,
हजुर, किनभने त्यो ट्रेनिङ चाहिँ यस्तो थियो कि हुन्छ नि, हामीले आफूमा भएको ट्यालेन्ट चाहिँ बाहिर निकाल्नु इन प्रपर वे चाहिँ कसरी निकाल्ने त्यो थियो। अनि र मेरो विचारमा त्यो ट्रेनिङले चाहिँ मलाई त एकदमै इन्करेज गर्यो, इन्सपायर गर्यो होइन। तर मेरो विचारमा त्यो ट्रेनिङले चाहिँ हाम्रो सोसाइटी, नेसन र होल वर्ल्डलाई नै इन्सपायर गर्नेछ। यो मेरो एन्सर थियो।
तपाईँको एन्सर थियो।
हजुर
टप फाइभलाई नै क्वेसन सेम थियो।
हजुर।
भनेको त्यो टप फाइभलाई सोधेको क्वेसनको क्वेसन थाहा भइसक्यो, तर त्यसको एन्सर चाहिँ सेकेन्ड रनर अपको आन्सर चाहिँ कस्तो थियो?
मेरो एन्सर चाहिँ
त्यो बेला तपाईँले के भन्नुभयो?
मैले चाहिँ अलिक नर्भस भएँ है।
हजुर,
त्यो टप फाइभमा आयो, मलाई विश्वासै लागेको थिएन क्या म टप फाइभमा आउँछु भनेर। त्यो हात
क्वेसन सुनेपछि तपाईँलाई टप फाइभमा आउँछु भनेर तपाईँलाई विश्वास लागेन भनेर महसुस गर्नुभयो।
होइन क्या, मैले अझै पनि कस्तो हुन्छ नि भित्र साह्रै डर लागिरहेको थियो,
पहिला त्यो सोच्नुभयो, त्यसपछि आन्सर दिनुभयो।
दिमाग पुरै ब्ल्याङ्क थियो, के गर्नु लाग्ने। त्यसपछि यो ब्युटी प्याजेन्ट चाहिँ होइन, अब हाम्रो फेस र ब्युटी मात्र नहेरेर हाम्रो ट्यालेन्ट, हिडन ट्यालेन्टलाई कसरी देखाउने अनि यसले हाम्रो पर्सनालिटीलाई बिल्डअप गर्छ र यसले
यस प्रकारले तपाईँले चाहिँ भन्नुभएको थियो है त।
यस प्रकारले मैले मिलाउँदै एन्सर दिएँ। अनि र म हजुर
हजुर, दिनुभएको थियो। त्यसै गरी सेकेन्ड रनर अप मनिता शर्माको जवाफ कस्तो थियो? क्वेसन हामीलाई थाहा भइसकेको छ, तपाईँको जवाफ के थियो?
सेम उसको जस्तै नर्भस भइरहेको थियो, मेरो पनि ब्ल्याङ्क भइरहेको थियो हो।
हजुर
लेख्ने बेलामा पुरा अब हातहरू काम्दै थियो, सबै त्यहाँ हुटिङ भइरहेको थियो।
हजुर,
अनि त्यहाँ टप फाइभमा बसिरहेको छु, एकदमै एक्सेप्ट नै भएको थिएन मलाई। अनि मैले चाहिँ के लेख्नु के लेख्नु भइरहेको थियो, त्यही पनि।
तपाईँको पनि यो फर्स्ट टाइम ब्युटी प्याजेन्टमा तपाईँले भाग लिनुभयो।
हजुर हजुर
यहाँहरूलाई हामीले यो सेलिब्रिटी टक सोमा हामीले पनि छोटो छोटो दुई राउन्ड यहाँहरूलाई आफ्नो पर्फर्मेन्स दिनुपर्ने हुन्छ। पहिलो राउन्डमा चाहिँ हामी क्वेसन एन्सर राउन्ड घुमाउनेछौँ भने दोस्रो राउन्डमा ट्यालेन्ट राउन्ड हुनेछ है।
हजुर।
एकदम इजी क्वेसन हामी सोध्छौँ। म जुन विनरलाई नै म कुरा यो प्रश्न सोध्छु, तपाईँले भन्नुपर्नेछ भर्खरै हाम्रो देशमा छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हालसालै नेपालको भ्रमण गर्नुभएको छ। त्यो भ्रमण कहिले गर्नुभएको थियो?
तपाईँले भनिहाल्नुभयो हालसालै,
मैले डेट चाहिँ भनिनँ, हालसालै भने।
तपाईँले भनिहाल्नुभयो हालसालै।
तपाईँले अब आफ्नो हिजो मात्रै तपाईँको ग्रान्ड फिनाले थियो, त्यसको तयारीमा पनि भएर तपाईँ अपडेट बन्न सक्नु भएन होला है। तपाईँले भन्न सक्नुहुन्छ भारतका वर्तमान राष्ट्रपतिको नाम के हो? म तङ्नामलाई प्रश्न सोध्छु, नेपालका वर्तमान राष्ट्रपति को हुनुहुन्छ?
राष्ट्रपति विद्यादेवी भण्डारी,
हजुर, विद्यादेवी भण्डारी, उहाँले मिलाउनु भएको छ। त्यसै गरी म सेकेन्ड रनर मनिता शर्मालाई प्रश्न सोध्छु, नेपालका वर्तमान गृहमन्त्रीको नाम के हो?
गृहमन्त्री
ल भन्नुहोस्, धरानको महानगरपालिकामा हैन जम्मा कतिवटा वार्डहरू छ?
16वटा।
तपाईँले भन्नुहोस्, नेपालका प्रधानमन्त्रीको नाम के हो वर्तमान?
नेपाल शेरबहादुर देउवा।
शेरबहादुर देउवा।
ए
योभन्दा अगाडि हुनुहुन्थ्यो
योभन्दा केपी शर्मा ओली।
उयो केपी ओली, केपी ओली, शर्मा ओली।
केपी शर्मा ओली। उहाँले मिलाउनु भएको छ, तङ्नामले मिलाउनु भएको छ, फर्स्ट रनरअपले, सेकेन्ड रनरअप मिलाउनु भएको छ। विनरले चाहिँ यति मेहनत गरेर लाग्नुभयो, यति मेहनत गरेर लाग्नुभयो कि अरू केही देख्नु भएन, कसैले बुझाएको भएन। त्यस भएर उहाँले अन्यबारे सोच्ने उहाँलाई फुर्सदै भएन र र उहाँलाई फेरि पनि म सोध्न लागिरहेको छु, धरान उपमहानगरपालिकाका अहिलेको वर्तमान मेयरको नाम के हो? तारा सुब्बा। उहाँले मिलाउनु भएको छ। तिनैजनालाई फेरि पनि बधाई दिन चाहन्छु। तिनैजनाले मिलाउनु भएको छ तर फ्याट्टै मिलाउनु भएन। तर त्यो यो ब्युटी प्याजेन्टको ग्रान्ड फिनालेको तयारीले गर्दाखेरि यहाँहरू अलिकति झुकिनु भएको। र अर्को राउन्डमा हामी चाहिँ ट्यालेन्ट राउन्डलाई म पस्कन लागिरहेको छु। ट्यालेन्ट राउन्डमा म सुरुमा विनरबाटै सुरु गर्छु। यहाँलाई गीत गाउन, त्यसै गरी चुटकिला भन्न, यहाँसँग गजल कविता जे छ यहाँले पस्किन सक्नुहुनेछ।
म गीत गाउँछु।
गाउनुहुन्छ? 1 2 3 गो।
आज कति भागमा फुट्यो हामी झ्याक्कै, कुरामा अल्झी जानी नजानी जब संसार मिलिजुली एकै हुँदैछ। केटा कुन जातको मन पराइस केटी, कुन थरको तैँले भगाइस किन, यहाँ सबैलाई राज्य चाहिएको छ। Thank you.
तपाईँको स्वर पनि त्यत्तिकै राम्रो छ, त्यत्तिकै मिठो छ। अब म फर्स्ट रनर अप तङ्नाम लिम्बू ट्यालेन्ट राउन्डमा उहाँको ट्यालेन्ट के छ हामी हेर्न लागिरहेका छौँ। तङ्नामले के गर्छ, विनरले गीत गाउनुभयो, तङ्नामले फर्स्ट रनर अपबाट हामीले के सुन्छौँ?
अनि गीत गाउँ, गीत गाउँ हुन्छ।
ओके, 1 2 3 गो।
तिमीले त होइन तिम्रा आँखाहरूले
मेरो मुटु चोरिसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्।
मैले मेरा आँखाहरू Thank you.
त्यसै गरी सेकेन्ड रनर अप बन्नुभएको थियो मनिता शर्मा। उहाँको प्रतिभा के छ, उहाँले कस्तो खालको ट्यालेन्ट पस्काउनुहुनेछ हामी सुन्न लागिरहेका छौँ। तपाईँको चाहिँ के छ?
गीतै म चाहिँ स्कुल लेभलकै भएको कारणले गर्दा म्याथ चाहिँ सबैलाई गाह्रो लाग्छ, त्यही भएर म्याथको सङ एउटा छ।
गीतै छ? हुन्छ।
भाग गुणा अनि जोड घटाउ आज तिमीले हिसाब गर, भाग गुणा अनि जोड घटाउ आज तिमीले हिसाब गर, आज नगरे तिमीले हुँदैन कहिले तिम्रो, भाग गुणा अनि जोड घटाउ आज तिमीले हिसाब गर। Thank you.
तिनैजनाले निकै नै राम्रो गीत प्रस्तुत गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। र म विनरबाट फेरि प्रश्न सोध्न लागिरहेको छु, तपाईँले मोडलिङ क्षेत्रलाई कसरी बुझ्नु भएको छ र तपाईँ अब आउने दिनमा यो क्षेत्रलाई निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न?
मेरो विचारमा मोडलिङ भनेको चाहिँ राम्रो लुगा लगाएर ऱ्याम्पमा हिँड्ने मात्र होइन।
हजुर
मोडलिङ भनेको चाहिँ आफ्नो पर्सनालिटी देखाउने एउटा प्लेटफर्म हो।
हजुर हजुर,
र मेरो विचारमा सायद म मोडलिङलाई कन्टिन्युटी दिन्छु।
आउने दिनमा तपाईँले यसलाई एउटा हबीको रूपमा लिनुभएको छ कि एउटा प्यासनको रूपमा लिनुभएको छ?
हजुर, it's just my hobby.
Just hobby.
Yeah.
त्यसै गरी फर्स्ट रनर हुन्छ तङ्नाम लिम्बू, तपाईँले कसरी यो मोडलिङलाई बुझ्नु भएको छ र तपाईँले आउने दिनमा यसलाई कतिको कन्टिन्युटी दिनुहुनेछ?
First, modeling. Modeling is not the way that I see it only in dress. It may also be in the sky, street. It is in the way that we live. होइन, अनि मोडलिङ चाहिँ त्यो भनेको आफ्नो पर्सनालिटी इन्क्रिज गर्ने र आफ्नो देखाउने, कन्फिडेन्ट बिल्डअप गर्ने र मलाई मोडलिङ गर्नु चाहिँ धेरै मनपर्छ होइन। अनि I take it as my passion. Thank you.
As a passion. Similarly, I would like to ask the same question to मनिता शर्मा.
हजुर, उनीहरूले भने जस्तै मोडलिङ भनेको चाहिँ ड्रेसहरू लगाएर प्रदर्शन गर्नु मात्र होइन, आफ्नो एउटा व्यक्तित्व र नेतृत्वको विकास गर्नु हो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ सानैदेखि यसमा संलग्न हुनु मन परेको हुनाले म आएको र यसको साथसाथै म होस्ट पनि गर्नेछु।
तपाईँलाई प्रोग्राम होस्ट गर्नु मनपर्छ?
मलाई हजुर प्रोग्राम होस्ट गर्न एकदमै मनपर्छ।
म मनितालाबाटै सुरु गर्छु फेरि। तपाईँ जस्तै जो जुनियर हुनुहुन्छ, अब नेक्स्ट इयरको लागि त जो अहिले 10मा पढिरहनु भएको छ, फेरि कोही 9 क्लासमा पढिरहनु भएको छ। धरान जेसिसले त यो 2014बाट मिस एसएलसीबाट सुरु गरेर विगत 2 वर्षदेखि यो जुन लेटर ग्रेडिङ सिस्टममा एसएलसी परीक्षा गएपछि यसलाई चाहिँ मिस एसई नाम दिएर अहिलेसम्म चलिरहेको छ होइन। तपाईँहरू जस्तै यो क्षेत्रमा आउन चाहनेलाई, ब्युटी प्याजेन्टमा भाग लिन चाहने तपाईँ जस्तै अन्य विद्यार्थीहरूलाई, अन्य जो इच्छुकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो ब्युटी पेजेन्ट भन्ने बित्तिकै नकारात्मक नजरले हेर्ने गरिन्छ अहिले पनि समाजमा। त्यस कारणले गर्दा नकारात्मक नजरले होइन, हामीमा आत्मविश्वास बढ्छ। त्यसको साथसाथै हामी अगाडि बढ्न सक्छौँ। जसरी अहिले म यहाँ बोलिरहेको छु त्यसरी बोल्न सकिन्छ, आफ्नो व्यक्तित्व विकास हुन्छ। त्यसको साथसाथै हामी जुनसुकै फिल्डमा पनि जाँदाखेरि, यो मोडलिङ फिल्डमा मात्र होइन, अरू नै फिल्डमा जाँदाखेरि पनि हामीलाई एकदमै सहज हुन्छ बोल्न, काउन्सिलिङ गर्नु। त्यस कारणले आउने दिनमा सम्पूर्ण म जस्तो अब 10 क्लासबाट एसई दिने र 9मा सम्पूर्ण बहिनीहरूलाई अथवा सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो फिल्डमा आयो भने हाम्रो आत्मविश्वासको साथसाथै हामी जुनसुकै फिल्डमा पनि गएर बोल्न सक्छौँ।
त्यसो भए यसमा तपाईँको विचार यस्तो छ।
हजुर।
यसै गरी फर्स्ट रनरअप बन्नुभएको छ तङ्नाम लिम्बू।
Yes sir.
उहाँलाई पनि म यही प्रश्न चाहन्छु, जो नयाँ तपाईँभन्दा जुनियर बहिनीहरू जो अहिले 9मा पढ्दै हुनुहुन्छ, 10मा पढ्दै हुनुहुन्छ र यो मिस एसईमा भाग लिन चाहनुहुन्छ, उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
आउँदो दिनमा अब मिस एसईहरू, सरी, आउँदो दिनमा म यो भन्न चाहन्छु मेरो भाइ बहिनीहरूलाई कि this is the wonderful platform where the teenagers can increase their and sorry, recognize the talentistic and talent, explore their hidden talent, and where we can build up our personality and our confidence. अनि त्यस्तो यो धरान जसले गरेको चाहिँ मलाई यो धेरै मन परेको छ, किनकि यहाँ अब सबैलाई इक्वल्ली हेरिन्छ, त्यस्तो ठुलो सानो र कोही ट्यालेन्टहरू पनि हुँदैन र केही भेदभाव हुँदैन, सबैले इक्वल्ली लिनुहुन्छ टिचर्सहरूले नि।
कुनै भेदभाव हुँदैन त्यहाँ,
अनि सबै भाइ बहिनीहरूलाई पनि आउनु, सरी बहिनीहरू जो आउनुहुन्छ, धेरै उयो हुन्छ, हामीलाई इफेक्टिभ हुन्छ यो ट्रेनिङले।
यो एउटा राम्रो प्लेटफर्म हो भन्न चाहनुहुन्छ,
हजुर, यो धेरै राम्रो प्लेटफर्म हो। हजुर, हामी जस्तो टिनेजर्सहरूको लागि।
तपाईँको विचार यस्तो छ।
हजुर।
यसै गरी विनर हुनुहुन्छ नबिना मग्राती, त यही प्रश्न मैले तपाईँलाई गरेँ भने तपाईँको जवाफ के रहन्छ?
अब अपकमिङ डेजमा मेरो बहिनीहरू जो हुनुहुन्छ मभन्दा जुनियर, म चाहिँ उहाँलाई के भन्छु भने it doesn't matter तपाईँ कतिको ट्यालेन्ट हुनुहुन्छ भनेर है, बट you must come के, किनभने यहाँ आएर तपाईँले जित्नै पर्छ भन्ने छैन। यहाँ आएर तपाईँले यति धेरै कुराहरू हुन्छ नि बुझ्नुहुन्छ, जान्नुहुन्छ नि, यहाँनिर पाएको ट्रेनिङ्सहरू चाहिँ नि लाइफ टाइमभरि युज हुन्छ कि। त्यही भएर म चाहिँ सबैलाई भन्छु you must come.
म तिनैजनालाई सोध्दिनँ है, म विनरलाई मात्रै सोध्छु। म जाँदा जाँदै एउटा क्वेसन सोध्छु। नेपालमा पहिलो महिला राष्ट्रपति बनिसक्नु भएको छ, तर पहिलो महिला प्रधानमन्त्री त बन्नुभएको छैन। तपाईँ यदि नेपालको पहिलो महिला प्रधानमन्त्री बन्नुभयो भने तपाईँको प्राथमिकता, प्रायोरिटीमा के पर्छ?
इफ म भइहालेँ, म नेपालको प्रथम प्रधानमन्त्री भएँ भने, प्रथम महिला प्रधानमन्त्री भएँ भने मेरो फर्स्ट प्रायोरिटी चाहिँ म एजुकेसनलाई दिन्छु।
प्रथम महिला प्रधानमन्त्री।
किनभने एजुकेसन एउटा फेमस प्रोभर्ब छ नि है, education is the strongest weapon which you can use to defeat the whole world होइन। एजुकेसन भयो भने नि हाम्रो वर्ल्ड, सरी, हाम्रो कन्ट्री छ नि जुन नेपाल, त्यो आफै डेभलप हुन्छ कि।
हजुर,
So my first priority is education.
Education. म जाँदा जाँदै तिनैजनालाई एउटा प्रश्न छ। यो 21 दिनको अवधिमा, यो ट्रेनिङको अवधिमा ग्रान्ड फिनालेसम्म आइपुग्दा धरान जेसीले जुन आयोजना गरेको थियो मिस एसई 2018, सबै सेक्टरको ट्रेनिङहरू राम्रो थियो, सबै कुरा राम्रो थियो, तर पनि यहाँले बिर्सनै नसकेको एउटा हरेक कुराको एउटा अनफर्गेटेबल मोमेन्ट हुन्छ नि, त्यो चाहिँ के छ तपाईँको? म विनरलाई सोधेँ।
के तपाईँले भनिहाल्नुभयो होइन, सबै ट्रेनिङ सेसन, सबै मोमेन्ट्सहरू यति प्रिसियस छ नि, त्यो सबै नै म कहिले पनि भुल्न सक्दिनँ कि, बट स्टिल त्यो एउटा यस्तो मोमेन्ट जो चाहिँ म चाहेर पनि बिर्सिन सक्दिनँ, त्यो चाहिँ के हो भने फिनालेको दिन है। हाम्रो
फिनालेमा पनि के कुरा चाहिँ तपाईँ बिर्सिन सक्नुहुन्न?
ओके हजुर, फिनालेको दिन चाहिँ हामीहरू इन्ट्रोडक्सन राउन्ड पछि टप 10 सेलेक्ट भइरहेको थियो होइन।
फिनालेमा धेरै कुराहरू भए। हजुर हजुर।
अनि बाँकी भएको जुन टप 20 हुनुहुन्थ्यो नि, I mean left, जो चाहिँ अनफर्चुनेटली उहाँहरू सेलेक्ट हुनु भएन नि, they were enjoying the show के हुन्छ नि, they were appreciating us, they were dancing. Oh my god, यति खुसी भएको थिएँ नि म।
आउट हुँदा उहाँहरू दुखी हुनुपर्ने, तर पनि they were enjoying.
No, they were not हुन्छ नि, उनीहरूले चाहिँ आफ्नो साथी पुग्यो नि है अगाडि भनेर यति खुसी हुनुहुन्थ्यो नि, they were enjoying the whole show.
विनर।
अनि त्यो स्टेजमा पर्फर्म भइरहेको बेलामा they were dancing के, त्यो चाहिँ म लाइफमा कहिले पनि बिर्सिन सक्दिनँ।
Oh, amazing. त्यसै गरी फर्स्ट रनर अपलाई म यही प्रश्न सोध्न चाहन्छु, तपाईँलाई यो 21 डेजको ट्रेनिङ अवधि र ग्रान्ड फिनालेसम्म आइपुग्दाखेरि तपाईँलाई अनफर्गेटेबल मोमेन्ट, बिर्सनै नसकिने क्षण चाहिँ कुन हो? त्यो मोमेन्ट बताइदिनु।
फर्स्ट अफ अल त धरान जेसिसले अहिलेसम्म जति ट्रेनिङ दिनुभयो सबै एफेक्टिभै थियो र इक्वली सबै इम्पोर्टेन्टै थियो।
हजुर,
तर तपाईँले भन्नुभयो मैले बिर्सिनै नसक्ने मोमेन्ट चाहिँ त्यो दिन थियो जुन दिन चाहिँ हाम्रो मोटिभेसनल स्पिच थियो। त्यो स्पिचले हामीलाई यस्तो मोटिभेट गर्यो।
मोटिभेसन कसले दिनुभएको थियो?
रमेश प्रसाद उहाँले अब हुनुहुन्छ नि यस्तो त्यो हल्का हल्का डिसिप्लिन, कस्तो मोटिभेसन, उहाँको भोइसबाट यस्तो त्यो पावर थियो, कस्तो क्याची थियो, यस्तो मुटुलाई छुने,
एकदम मोटिभेसन गर्नुभयो उहाँले, भोइसमा पावर थियो, दम थियो।
Heart touching.
हजुर heart touching थियो।
Heart touching words, wonderful words,
र उहाँको speech, हजुर
importance words.
उहाँको एटिट्युड, उहाँको बिहेभियर, उहाँले बोल्ने तरिका मलाई कस्तो राम्रो लाग्यो। इफ हाम्रो कन्ट्रीमा नि त्यस्तै अलिकति धेरै हुँदो रहेछ।
यस्तो मान्छे हुँदो रहेछ नि, यस्तो बन्नुपर्ने रहेछ।
हजुर।
त्यसै गरी म सेकेन्ड रनर अपलाई यही प्रश्न गर्छु कि तपाईँको 21 डेजको ट्रेनिङ अवधिमा र ग्रान्ड फिनालेसम्म आइपुग्दा तपाईँले बिर्सनै नसक्ने, जुन सम्झिँदाखेरि पनि तपाईँको आङ ड्रिङ हुन्छ, केही गरौँ गरौँ लाग्छ, त्यो क्षण बताउन सक्नु?
सबै जेसिसले गरेको कार्यक्रममा एकदमै राम्रो ट्रेनिङहरू भएको थियो।
हजुर
मलाई चाहिँ हामीले जेसिसकै सबैभन्दा ठुलो हुनुहुन्छ उहाँ राजविमल सर, उहाँले चाहिँ एउटा, हजुर राजविमल श्रेष्ठ सर, उहाँले चाहिँ एउटा भन्नुभएको थियो ड्रिम्सको बारेमा, सपना।
हजुर, राजविमल श्रेष्ठ सर। हजुर हजुर, के भन्नुभयो सुनाउन मिल्छ?
अनि सपना चाहिँ हामीले सुतेर देख्ने होइन, यसरी मतलब सपना त्यो सपना होइन, हामीले चाहिँ सपना देखेर हुँदैन, त्यसलाई हामीले युटिलाइज पनि गर्नुपर्छ।
सुतेर जुन देखिन्छ त्यो होइन भने
सपना देख्यौँ भनेर त्यत्तिकै गर्नु हुँदैन भनेर एकदमै त्यो मोटिभेसनले अहिले पनि मलाई केही न केही गर्नु मन लाग्छ क्या,
त्यो कुरा सम्झिँदाखेरि जतिखेर सम्झ्यो तपाईँलाई केही गरौँ भन्ने लाग्छ।
केही गरौँ जस्तो लाग्छ क्या। जसरी उहाँले भन्नुभयो, उहाँले एकदम उहाँको ट्रेनिङले एकदमै मेरो जे होस् म एकदमै मोटिभेसन भयो, मेरो एकदमै इम्प्रुभ भयो भन्नु पऱ्यो होइन। एकदमै उहाँको ट्रेनिङले गर्दाखेरि अहिले मलाई अहिले पनि केही गरौँ केही गरौँ जस्तो लाग्छ के उहाँको ट्रेनिङले गर्दाखेरि नै।
एकदमै तिनजनालाई धेरै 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 बधाई छ। आजको बसाइबाट हामीले बिदा माग्ने बेला भएको छ।
हजुर
यहाँहरू तिनैजनालाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, कुराकानीको लागि समय दिनुभयो, त्यसका लागि यहाँहरू तिनैजनालाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुरलाई पनि।
धन्यवाद सर, हजुरलाई पनि धन्यवाद हामीलाई यहाँ बोलाएर हाम्रो शब्द राख्न दिनुभएकोमा। र एफटिएल
अनलाइन
टिभी
ले हामीलाई यो प्लेटफर्म र एउटा अपर्च्युनिटी दिनुभएकोमा म र मेरा साथीहरू हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छौँ।
र यसलाई लाइक
कमेन्ट।
सब्सक्राइब,
गरिदिनु नबिर्सिदिनु होला।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, एफटिएल अनलाइन टेलिभिजनको सेलिब्रिटी टक सोको आजको बसाइबाट हामीले बिदा माग्ने बेला भइसकेको छ। क्यामेरामा जगत राणा मगर सहित म कार्यक्रम प्रस्तुता तीर्थ कार्की पनि आजको बसाइबाट आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार।